नेपाली राजनीतिमा केही नामहरू पदका लागि मात्र नभई परिवर्तनका लागि चिनिन्छन्। त्यस्तै नाम मध्येको एक हो भगबती चाैधरी। सुनसरीको गढी गाउँपालिका 2 औरावनीमा जन्मिएकी भगबती चाैधरी समाज सेवा, महिला अधिकार र समतामूलक राजनीतिमा समर्पित सङ्घर्षशील नेत्री हुन्। विराटनगरको महेन्द्र मोरङ क्याम्पस पढ्दैदेखि समाज सेवा र राजनीतिलाई जीवनको लक्ष्य बनाएकी चाैधरीले सामाजिक न्याय, वातावरण संरक्षण र महिला सशक्तिकरणका पक्षमा आवाज उठाइन्। 2048बाट नेकपा एमालेको सदस्यता लिएकी चाैधरी 2058 सालमा संगठित सदस्य भइन्। 2064 सालमा एमाले जिल्ला कमिटी सुनसरी सदस्य हुँदै दक्षिणी सुनसरीमा कम्युनिस्ट विचारधाराको मजबुत आधार तयार गरिन्। पहिलो संविधान सभामा विज्ञ सदस्य तथा वन तथा भू संरक्षण राज्यमन्त्रीका रूपमा उनले संविधान निर्माण र नीतिगत सुधारमा महत्त्वपूर्ण योगदान गरिन्। 2070 र 74 सालमा विजय कुमार गच्छदारसँग लगातार दुई पटक कठिन प्रतिस्पर्धा खेप्दा पनि उनी विचलित भइनन्। 2074मा मात्रै 321 मतले पराजित हुँदा पनि उनले जनताको साथ छोडिनन्। अन्तत 2079 सालको निर्वाचनमा इतिहास बदलियो। भगबती चाैधरीले 5188 मतको भारी अन्तरले जित हासिल गरिन् र संघीय सांसद तथा मन्त्री समेत भएर मुलुकको बागडोर सम्हाल्ने सिंहदरबारमा प्रवेश गरिन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका रूपमा उनले बालबालिका ऐन, ज्येष्ठ नागरिक ऐन, समाज कल्याण परिषद सुधार र नेपाल रेडक्रस सुधारमा निर्णायक भूमिका खेलिन्। आफ्नो क्षेत्रको विकास मार्फत जनताको जीवनस्तर सुधार्न भगबती चाैधरीले छोटो समयमा अनगिन्ती कामहरू गरेकी छिन्। आज सुनसरी 3मा सडक, पुल, खानेपानी, विद्यालय, सिंचाई, पार्क, मठ मन्दिर निर्माणका योजना देखिन्छन्। यी सबै विकासका पछाडि उभिएको नाम हो भगबती चाैधरी। राज्यसँगको पहलमा मात्र नभई उनले व्यक्तिगत पहलबाट सयौं घरबार विहीनलाई घर, एकल महिलालाई सम्मान, विपन्न बालबालिकालाई शिक्षा र असहायलाई सहारा दिँदै आएकी छिन्। युवा तथा महिला स्वरोजगार, उद्यमशीलता, व्यावसायिक कृषि, सूचना प्रविधि र आत्मनिर्भर अर्थतन्त्र यिनै लक्ष्य बोकेर चाैधरी निरन्तर अघि बढिरहेकी छिन्। उनको सपना गरिबी र असमानता मुक्त समाज, स्वदेशमै रोजगारी र समाजवाद उन्मुख समृद्ध नेपाल बनाउनेछ। सङ्घर्ष, इमान्दारिता र जनसेवाको प्रतीक हुन् भगबती चाैधरी। जनताको भरोसा, परिवर्तनको आवाज हुन् भगबती चाैधरी।